नेपालमा चाहिँ चोर बुद्धि लगाउने, ठग्ने, भ्रष्टाचार गर्ने मान्छेहरूलाई चाहिँ एकदमै धेरै माथिल्लो दर्जाको मान्छे बनाइन्छ हैन। अनि त्यस्ता मान्छेहरूमध्ये चाहिँ प्रकाश भुजेल पनि एक हुन्। उनी चाहिँ झाँक्री हुन् रे। उनले गरेको यहाँनिर कथा व्यथा त देखिराख्नु भएको छ, के के पन्छाइराखेका छन् बाणले हैन। अब जमाना अनुसार झाँक्रीहरूको आफआफ्नो टेक्निकहरू पनि चेन्ज हुँदै जाने होला हैन। अब जसरी चाहिँ भाइरल हुन सकिन्छ त्यस्तै त्यस्तै गर्नु पर्यो हैन। अब यस्तै छ। अनि मान्छेहरू पनि के भएको हो के, हामीलाई थाहा भए जति त दुईचोटि मान्छे मारिसक्यो त्यो मान्छेले हैन। अझै पनि कति के के कुरा चाहिँ लुकेको छ हामीलाई थाहा छैन हैन।
तिमी त्यो जापानमा बसेर त यस्तो पेसा गरेर धन कमाइराखे होला भनेर भन्यो भने के गर्ने?
त्यही त नि।
कतिवटा जापानिज बनाएका छौ नानी भनेर कसैले सोध्यो भने के भन्ने?
हो।
त्यसरी नै उनको बारेमा अरूले बोलिदियो भने उनलाई कति चित्त दुख्ला होइन? यो कुरा प्रकाश भुजेलको मात्रै होइन कि प्रकाश भुजेलको आज हजारौँ फ्यानहरू छ। सायद त्यो कुराहरू तपाईँले प्रकाश भुजेलको एक्सिडेन्ट भएको बेला देखिहाल्नुभयो होला। कतिजना मानिसहरू चौकी घेर्न गए थिए र प्रकाश भुजेलको लागि न्यायको लागि चाहिँ माग गरेर सडकमा उत्रेका थिए।
हो।
यदि हामी ठग भइदिएको भए हामीले कसैलाई जबरजस्ती गरेर आऊ त भन्दैनौँ नि त, होइन? उहाँकै अहिले उहाँ जापानमा बस्नुहुने रहेछ, होइन? जापानकै मानिसहरू चाहिँ कति आउँछन्, ए गुरु मलाई यस्तो भयो उस्तो भयो भनेर, इभन चिन्दै नचिनेको तपाईँ सोध्नुहोस् नि जापानमा बसेका मानिसहरूलाई, मैले चिन्दै नचिनेको मानिसहरूलाई एउटा तपाईँको वाट्सएपबाट भाइबरबाट फोन गरेर फोनको मार्फतबाट फुकेर उहाँहरूको जीवन के भइराखेको छ, कस्तो भइराखेको छ। तपाईँ कुन समाजमा जन्मिनुभयो, कुन समाजमा हुर्किनुभयो? दुई दिन अर्काको देशमा गुलाम गरेर गुलाम भएर तपाईँ पनि कुन बाटो जापान जानुभयो? कुनै भ्रष्टहरूलाई पैसा तिरेर त जानुभयो त? तपाईँ के नेटले जापान जानुभयो? आफ्नो यस्तो प्रिय मातृभूमि, संसारको सबैभन्दा प्रिय ठाउँ छोडेर किन जानुभयो? पैसा कमाउनु होइन? तपाईँलाई भ्रष्टाचारी भनौँ, तपाईँलाई पनि त माथि उचालेका रहेछन् त, होइन र? एउटा मान्छेले कर्म गरेर हजारौँ मानिसलाई निको पार्छ भने त्यसलाई ठग तपाईँले कसरी भन्नुभयो? तपाईँको ठगेको छ? प्रश्न यहाँनिर छ। तपाईँको प्रकाश भुजेलले ठगेको छ?
होइन, ठगेको मात्रै देख्छन् प्रकाश भुजेललाई। प्रकाश भुजेल त एउटा महान व्यक्ति हुन् भनेर भन्छन् है आम जनताले, दुखी पीडितका सहारा बनिरहेका छन् होइन।
हो पनि।
यसरी दुखी पीडितलाई सहयोग गरेको चाहिँ देख्दैनन्, ठगेको मात्रै देख्छन्। यो कारण चाहिँ के रहेछ गुरु?
उनीहरूको हेर्ने दृश्य नराम्रो भएर आफूले हजारौँलाई ठगेको देखेका छैनन्। मेरो देश आओ, जापान आओ, यो हुन्छ ऊ हुन्छ भनेर मान्छेलाई भ्रममा पारेर ठगिराखेको थाहा छैन, तर भनिराखेका छन् फल्नाले ठगे। प्रकाश भुजेलले कतिजना मानिसलाई सेवा गरेछन्, कतिजना मानिसलाई खाना नपाउनेलाई खाना दिएछन्, कतिजना लाउन नपाउनेलाई कपडा दिएका छन् र कति मानिसहरू प्रकाश भुजेलका कारणले आज निको भइराखेको छ, नपढेका छोराहरू पढिराखेका छन्। तपाईँकै जापानमा हराएको मान्छे मैले भेटाइदिएछु, प्रमाण छ मसँग। जापान गएर चाहिँ आज 4 वर्ष भयो मेरो छोरा सम्पर्कमा आएन भनेर रुँदै आएका आमालाई मैले पूजा गरेको 10 दिनभित्रमा त्यो छोरा सम्पर्कमा आएर 8 लाख रुपियाँ पैसा पनि पठाएँ हिजो मात्रै। तपाईँ च्यालेन्ज गर्नु सक्नुहुन्छ? तपाईँ के यो ढुकुर हो, यो ढुकुरलाई यसरी हातमा राखेर इन्टरभ्यू दिन सक्नुहुन्छ? तपाईँसँग त्यो क्षमता छ? I will challenge for you. Do you have that much power? उही तान्त्रिक गरेर पावर क्या। हामी यस्तो ढुकुरलाई, जनावरलाई, सर्पलाई, वीर मसान भूत प्रेतलाई पनि काबुमा लिन्छौँ। तपाईँ साँच्ची नै मसँग च्यालेन्ज गर्नुहुन्छ नि, तपाईँको जन्ममिति, तपाईँको फोटो मलाई पठाइदिनुहोस्। तपाईँको भविष्य, भूत, वर्तमान, अहिले जापानमा के गर्दै हुनुहुन्छ, कुन ठाउँमा बस्नुभएको छ, तपाईँको घर नम्बरसम्म म यहाँबाट भनिदिन्छु। That my challenge. सक्नुहुन्छ? My name is Mahabir Thapa. मेरो नाम महावीर थापा हो। सर्च गर्नुहोस् र तपाईँको हिम्मत छ भने तपाईँको नाम, जन्ममिति सही ठाउँ पठाउनुहोस्। तपाईँ के गर्दै हुनुहुन्छ, कसरी जापान पुग्नुभयो, अहिले जापानमा कसको गुलामी गर्दै हुनुहुन्छ, कसरी बाँचिराख्नु भएको छ, त्यो पनि म भनिदिन्छु।
प्रकाश भुजेल एउटा भर्खरै पीडाबाट निक्लेका छन् बिचरा। 3 महिनासम्म जेलमा बस्ने अवस्था आयो उहाँको एउटा सानो मिस्टेकले गर्दा। उहाँले दुई दुई पटक मान्छे मारिसकेका भन्ने जस्तो अभिव्यक्ति दिइरहेकी छिन्। यो बोल्नु उनले बोलेको सही छ?
यो अपराधीहरूले जे पनि बोल्छन् क्या। एक पटक दुर्घटना भएको, त्यो पनि गाडीले दुर्घटना भएको, आज नेपालको इतिहासमा पहिलो इतिहास होला जसले त्यत्रो ठुलो रकम दियो। नेपालको पहिलो इतिहास हो, पहिलो इतिहास हो, त्यत्रो ठुलो रकम दियो।
यो पहिलो इतिहास हो।
त्यति मात्र नभएर एउटा बाउको भूमिका खेलेर उसलाई मेरो दुईवटा छोराछोरी थिए, अब चारवटा भयो भनेर एउटा बाउको दर्जा दिइराखेको छ। उनीहरूको शिक्षा दीक्षा खानापिनादेखि लिएर सबै गरेको छ। एक्सिडेन्टले हुन्छ, भोलि तपाईँको पनि नहोला भन्नु सक्दैन। तपाईँ कार चलाउनुहोस् त, यो बहिनी गाडी चलाओस्, म भनिदिन्छु यो बहिनीको एकचोटि प्लिज बहिनी तपाईँ नरिसाउनुहोस्, तपाईँ साँच्ची नै धर्मसँग तन्त्र तान्त्रिकहरूसँग च्यालेन्ज गर्नुहुन्छ भने तपाईँको जन्ममिति नाम ठेगाना पठाउनुहोस् र तपाईँको गाडी नम्बर पठाउनुहोस्, होइन? तपाईँको म 36 महिनाभित्रमा तपाईँको गाडी धुजा धुजा बनाएर हस्पिटलको शैलीमा म पुर्याइदिन्छु। That my challenge. यदि तपाईँ साँच्ची नै यो तान्त्रिकहरू ठग हो भने पनि तपाईँ आफै प्र्याक्टिस गरेर हेर्नुहोस् न, हिम्मत छ भने पठाइदिनुहोस्। 36 महिनाभित्रमा तपाईँले चलाएको गाडी धुसनुस गरेर तपाईँलाई हस्पिटल पुर्याउन सकिनँ भने मेरो नाम महावीर थापा छ होइन। Challenge, that my challenge.
ठिक छ गुरु, तपाईँले झट्ट हेर्दा, तपाईँको नजरले हेर्दा प्रकाश भुजेललाई चाहिँ कसरी चिन्नुहुन्छ गुरु?
उहाँ एक तान्त्रिक हो, एक झाँक्री हो, त्यति मात्र नभएर एक समाजसेवी पनि हो। उहाँले कसैलाई लुट्नु भएको छैन, कसैले दिन्छ, खुसीले दिन्छ त लिन्छ त। मलाई पनि अस्ति त्यही बहिनी अहिले जापानमा बस्नुपर्छ, अस्ति जापानको एकजना के अरे बहिनीले 1,20,000 रुपियाँ पठाइदिनु भयो त, पठाइदिनु भयो। अब के लाग्छ?
त्यही त होइन, प्रकाश भुजेल साँच्चीकै ठग नै हुन् त भने किन यसरी ठग हुन्, हत्यारा हुन् भन्ने जस्तो अभिव्यक्तिहरू दिइरहेका छन्?
यदि यसरी मानिसले के बुझ्नुपर्छ भने प्रकाश भुजेल यदि ठगै हुने हो भने त्यत्र जेल त बसे भने नेपालको कानुन अनुसार 5 लाख रुपियाँ तिर्यो भने ऊ निस्किन्थ्यो नि त, होइन? किन 52-52 लाख रुपियाँ दियो? त्यति मात्र नभएर उसले त्यो दुईवटा बच्चालाई आफ्नै छोराछोरी गरेर रेखदेखदेखि पालन पोषणकोसम्म जिम्मेवारी किन लियो?
छोरी नै मानेका छन्।
छोरी नै मानेका छन्, उनीहरूको भविष्य हेर्दैका छन् भने यस्ता व्यक्तिलाई दोष लाउनु गलत हो।
उनीले त केसम्म भनेकी छिन् भने आम दर्शकहरू जतिपय प्रकाश भुजेलका अथवा तपाईँहरूका जति भक्तहरू हुनुहुन्छ उहाँहरूलाई एउटा नेगेटिभ प्रचार क्या, तान्त्रिकहरूको अथवा विश्वास गर्नु हुँदैन, हस्पिटलमा जाऊ, हस्पिटलमा उपचार गर भन्ने जस्तो अभिव्यक्ति।
हो।
हस्पिटलले मात्रै यो उपचारहरू रोगहरू ठिक हुन्छ?
हस्पिटलले केही सिप नलागेका मानिसहरू हामी कहाँ आउने हुन् के? हामी ठिक गरेर पठाउँछौँ। त्यसपछि हस्पिटलले गयो भने त किन हामी कहाँ आएका त? हस्पिटलबाट कैयौँचोटि कैयौँ रोग, हस्पिटलले तपाईँको केही कारणै नभइकन यो चेक गर ऊ चेक गर भनेर 40-50 हजार रुपियाँ ठगिदिन्छ तपाईँको। आखिरमा आएर केही पनि रोग भेटेन भन्छ, सबै तपाईँको चेक गर्छ, लास्टमा केही रोग पनि भेटेन भन्छ। अनि त्यो ठगी हो कि होइन? त्यसो भए त्यो ठगी हो भने अरू के हो त? त्यसैले यो धामी झाँक्री भन्ने हाम्रो परम्परागत विधि हो। सायद उहाँले मिसनरीको पैसा खानुभएको छ होला, अमेरिकन एडको पैसा खानुभएको छ होला, होइन?
फेरि जुन युवती हुनुहुन्छ उहाँले जुन कुराहरू गर्नुभयो उहाँलाई चाहिँ एउटा कमेन्ट पनि हेऱ्यौँ हामीले, कमेन्टमा चाहिँ उहाँ चाहिँ लागु पदार्थ सेवन गरेर बोलेको भन्ने जस्तो कुराहरू पनि गरिरहेका छन्।
होला
साँच्चीकै युवतीले लागु पदार्थ सेवन गरेर चाहिँ बोलेको जस्तो लाग्छ कि के लाग्छ?
होइन? उहाँ त्यो सुरमा त बोलेकै होइन, सुरमा बोलेको भए नेपालका चेली होइन, नेपालकै आफ्नो मान्छेहरूलाई बदनाम गर्नै हुन्थेन होइन। बदनाम गरे पनि यो भ्रष्टाचारी नेताहरूलाई गर्नुहुन्थ्यो होला, जसले दिनधारै लुटिराखेको छ होइन। उहाँको मुखमा प्रकाश भुजेललाई किन आयो भन्दा उहाँ कुनै मिसनरीबाट, सायद उहाँ क्रिस्चियन होला अथवा कुनै धर्म परिवर्तन गरेको मानिस होला होइन। त्यसैले नारी भएर नि उहाँको हातमा न चुरा देखिन्छ होइन, न त टिका देखिन्छ होइन।
होइन, जुन युवतीले प्रकाश भुजेललाई यतिसम्म चोर फटा अथवा हत्यारा नै भन्न भ्याइन्, उनलाई पनि अलिकति हुन्छ नि त्यस्तै अरूको देशमा छिन् उनी, त्यस्तै दृष्टिले हामीले हेऱ्यौँ अथवा त्यही तरिकाले बोल्यौँ भने उनको चित्त दुख्ने कि नदुख्ने?
हो, त्यही कुरा ठ्याक्कै क्या, तिमी त्यो जापानमा बसेर त यस्तो पेसा गरेर धन कमाइराखे होला भनेर भन्यो भने के गर्ने?
त्यही त नि।
कतिवटा जापानिज बनाएका छौ नानी भनेर कसैले सोध्यो भने के भन्ने?
हो।
त्यसरी नै उनको बारेमा अरूले बोलिदियो भने उनलाई कति चित्त दुख्ला होइन? यो कुरा प्रकाश भुजेलको मात्रै होइन कि प्रकाश भुजेलको आज हजारौँ फ्यानहरू छ। सायद त्यो कुराहरू तपाईँले प्रकाश भुजेलको एक्सिडेन्ट भएको बेला देखिहाल्नुभयो होला, कतिजना मानिसहरू चौकी घेर्न गए थिए र प्रकाश भुजेलको लागि न्यायको लागि चाहिँ माग गरेर सडकमा उत्रेका थिए होइन?
हो, त्यहाँनिर देखिन्छ नि त प्रकाश भुजेलका समर्थक कति छन् भन्ने कुरा होइन, तर यी युवतीले देखिनिन्।
कति छन् भनेर होइन देखिन। भोलि यिनलाई केही पऱ्यो भने फेरि रुँदै
यिनको नाङ्गो आँखाले चाहिँ चस्मा नलाएको आँखाले चाहिँ हत्यारा भन्ने देख्यो रे, तर प्रकाश भुजेलले सेवा गरेको अथवा प्रकाश भुजेलले जुन उपचारहरू गरेको त्यो चाहिँ देखिनिन् रे। किन उनले चाहिँ प्रकाश भुजेलले सेवा गरेको अथवा उपचार गरेको बेला चाहिँ उनले आँखामा चस्मा लगाइरहेकी थिइन्?
हो ठ्याक्कै उनले कुनै मिसनरीको चस्मा लाएकी थिइन् क्या, अमेरिकन के अरे एडको पैसा खाएकी थिइन् क्या। उनलाई यो देशको धर्म मास्नु छ, संस्कृत मास्नु छ होइन, त्यसैले उहाँ हिरोजम बन्नुको लागि सायद उहाँ बिक्नु भएको छैन होला, अविवाहित होला होइन, बिक्नुको लागि पनि कसैले यस्ता कार्यहरू गर्छन् क्या।
ए, चर्चामा आउनलाई चाहिँ यी युवतीले यतिसम्म बोलेकी हुन् भनेको तपाईँको?
हो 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 हो, चर्चामा आउनुलाई बोल्यो।
अब भाइरल बनि नि पुग्यो अब यिनलाई
अब भाइरल बने, भाइरल बनेपछि अब फेरि यसो आउँछ नि त, थाहा छ त, घुमाइफिराइ।
होइन? भाइरल बन्ने रहर पनि यस्तो पनि हुन्छ र?
त्यही त नि, यो देशमा ठग लुटेराहरूको बारेमा बोल्ने थिइन् भने त पाथीभाराको बारेमा बोल्थिन् होला, किन बोल्न? त्यहाँ आँखा गएन रे।
त्यही त नि।
यो देशमा खुल्ल्याम लुटिराखेको छ, कोशी बेचिराखेको छ, गण्डक बेचिराखेको छ, टनकपुर बेचिराखेको छ।
लिपुलेक लिम्पियाधुरा कालापानी बेचिएको छ।
त्यो किन गएन? किन प्रकाश भुजेल मात्रै गयो?
के त त्यो बारेमा चाहिँ किन बोलिने नि?
त्यही त, यिनी कुनैबाट सञ्चालित हुन् क्या। यिनले हाम्रो धर्म संस्कृति, यिनी क्रिस्चियन हुनुपर्छ जहाँसम्म लाग्छ।
ए
यो क्रिस्चियनहरूले त अब आफ्नो धर्म मास्नुको लागि कति पैसा, सायद त्यही भिजनले कसैले कति त्यही कारणले उनी जापान पनि पुगेको हुनसक्छ, त्यही कारण हो।
ए
नभए उहाँलाई बोलिराख्नु चासो नै थिएन नि, यो विषय चासै नभएको।
त्यही त नि।
न त प्रकाश भुजेलको बारेमा कसैले कम्प्लेन गरेछ, न त ऊ ठगी केसमा परेछ होइन। कसैले खुसीले दिन्छ त मैले भनिहालेँ नि,
होइन, प्रकाश भुजेललाई दुनियाँले हाई हाई भनिरहेको छ, यी युवतीलाई चाहिँ किन?
विनाशकालीन विपरीत बुद्धि होइन, त्यही हो। भोलि साँच्ची नै प्रकाश भुजेललाई रिस उठेर होइन उहाँको नाममा परेर छिस्सा बाणा हानिदियो भने त सिद्धियो त, फेरि
होइन, प्रकाश भुजेल बाण हान्नुभन्दा पनि यी युवतीलाई भोलि त्यस्तै सङ्कट परिहाल्यो भने प्रकाश भुजेल त एउटा भगवान नै बनिरहेका छन् दुखी गरिबका, होइन? अथवा यिनी नै अथवा यिनका आफन्त नै प्रकाश भुजेलसँग हातपाउ जोड्न नआउनु पर्ला, हातपाउ जोड्न नआउलान् भन्न सकेला र?
सकिँदैन। त्यो त आएका छन् त, कति आएका छन् त होइन,
अनि प्रकाश भुजेललाई विरोध गर्ने व्यक्तिहरूका आफन्त पनि अथवा विरोध गर्ने व्यक्तिहरू पनि त्यहाँनिर आएर प्रकाश गुरु लौन गल्ती भयो भनेर आएका देखेका छौँ हामीले।
धेरै धेरै प्रमाणहरू छ त, हामीले देखेका छौँ त होइन, हामीले देखेका छौँ त।
अनि
अस्ति भर्खरै मैले तपाईँलाई भनिहालेँ त, पाथीभारा माताको बारेमा नराम्रो कमेन्ट लेखेको मानिस मेरैमा आयो त। उसको बुवालाई मैले यो बोल्ने बित्तिकै मेरो बुवालाई चाहिँ यसरी चाहिँ प्यारालाइसिसले हान्यो गुरु भनेर मेरैमा रुँदै आयो त।
हो हो
तपाईँहरू हुनुहुन्थ्यो, मैले दृश्य नखिच्नु भने होइन। भनेपछि अब यो बहिनीको के होला, अब आफै सोच्नु होला।
हस्, अन्त्यमा यी युवतीलाई अथवा प्रकाश गुरुलाई के भन्न चाहनुहुन्छ?
अब प्रकाश गुरु तपाईँको आफ्नो कर्म निरन्तर गर्दै जानुहोस् होइन, उहाँलाई धन्यवाद दिनुहोस्, उहाँको जीवनमा सङ्कट नआओस् होइन, उहाँको जीवनमा कहिलेकाहीँ कुनै सङ्कट आएछ भने पनि होइन सहयोग तपाईँले पनि सहयोग गर्नुहोस्, म पनि गर्छु र सबैलाई सहयोग गरौँ भनौँ। उनले जुन कुदृष्टिले होइन, उनले जसरी गाली गरिन्, जसरी गलौज गरिन् होइन, हामी उहाँलाई चाहिँ सम्मान गरौँ र उहाँको हर कष्ट दुःखमा सहयोग गरौँ। हामी जस्तो धर्मगुरुको कोही पनि शत्रु हुँदैन होइन, उहाँ पनि मित्र हुन्। उहाँलाई धन्यवाद। फेरि पनि बोल्नुहोस्, मेरो बारेमा बोल्नुहोस्, फेरि अर्कोचोटि मेरो बारेमा बोल्नुहोस् है,
अब तपाईँले यतिसम्म बोलिसक्यो, तपाईँको बारेमा नबोलिनु भन्न त सकिँदैन, बोलिसक्नु भने प्रतिज्ञा गरौँ।
बोल्नुहोस् बोल्नुहोस् त, म धन्यवाद दिन्छु होइन। अनि हिम्मत छ भने तपाईँको नाम ठेगाना फोटोसहित पठाउनुहोस् है। मेरो नाम महावीर थापा हो, मेरो फेसबुक पेज पनि महावीर थापा अफिसियल छ, महावीर थापा छ फेसबुकमा, तपाईँले भेट्नुहुन्छ होइन। मलाई पठाउनुहोस् अनि हेर्नुहोस्।
हस्, धन्यवाद।
हस् त, धन्यवाद।